Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा फेरि तपाईहरु बीचबाट आएको प्रश्न उत्तरलाई लिएर आएको छु। पहिलो प्रश्न लिँदैछु मुना कण्डेलज्यूको। सर, थाइरोइडको बिमारीले कुन प्रोडक्ट्स लिने अनि वेस्टिजको प्रोडक्ट्स लिएपछि मेडिकलको रेगुलर औषधि खानुपर्छ कि पर्दैन होला भनेर सोध्नु भएको छ। नम्बर 1 त थाइरोइडको बिरामीको लागि के के समस्या, के के प्रोडक्ट्स दिने, कुन कुन सप्लिमेन्ट्स दिने हेल्दी लिभिङको भनेर एउटा भिडियो अलरेडी बनेको छ। सो तपाईँले आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यसमा डिटेल्समा कुन प्रोडक्ट्स खाने, कति पटक खाने, कसरी खाने, यो सम्पूर्ण डिटेल्समा अनि थाइरोइड्सको कारण के हो, यो सम्पूर्ण चिज भनेको छ। सो तपाईँले त्यो भिडियोलाई अवश्य हेर्नुहोला। भने अर्को उहाँले क्वेसन गर्नुभएको छ, रोचकको अर्को क्वेसन छ, मेडिकलको रेगुलर औषधि खानुपर्छ कि पर्दैन भन्नुभएको छ। किनकि तपाईँलाई थाहा छ थाइरोइडको समस्या पुरानो समस्या हुन्छ अनि त्यसपछि यसमा यदि तपाईँले एलोपेथी औषधि लिनुभएको छ भने सामान्यतया जिन्दगीभर औषधि खाइरहनु पर्ने हुन्छ। सो जिन्दगीभर औषधि खानुको सट्टा औषधि खानु ठुलो कुरो छैन, त्यो औषधिको साइड इफेक्टको कारणले शरीरमा अन्य कैयौँ समस्याहरू जन्मिँदै जान्छ। यो मुख्य ठुलो समस्या भनेको यो छ। सो यो समस्याबाट मुक्ति पाउनको लागि तपाईँले पहिला नम्बरमा त त्यत्तिकै एक झट्कामा औषधि नछोड्नु होला। सप्लिमेन्ट, हेल्दी लिभिङको सप्लिमेन्ट्स अनि तपाईँको जुन एलोपेथी औषधि जुन तपाईँले पुरानो खाइरहनु भएको छ, कमसेकम 3-4 महिना रेगुलर लिनु। रेगुलर 3-4 महिना सप्लिमेन्ट लिनु, किनकि सप्लिमेन्टले जुन आफ्नो काम गर्छ, सफाइ गर्ने, यसले क्लिन्जिङ गर्ने, त्यसपछि सप्लिमेन्टेसन जुन पोषणको कमी लगातार तपाईँले जुन औषधि खाइरहनु भएको छ, औषधिको कारणले जुन शरीरमा डिफिसियन्सी आइसकेको छ, शरीरमा पोषणको कमी भएको छ, त्यो पोषणलाई यसले पूर्ति गर्छ। त्यसपछि फेरि शरीरले ब्यालेन्सिङ गर्ने काम गर्छ। त यो प्रोसेस यो गर्नको लागि यो एक झट्कामा एकसाथ त्यसरी हुँदैन। त यसको लागि जसरी बिस्तारै बिस्तारै कैयौँ वर्षपछि तपाईँलाई त्यो समस्या हाबी भएको छ शरीरमा, हो त्यसरी नै यसलाई विदाई गर्नको लागि पनि तपाईँले त्यति नै अलिकति केही समस्या केही समय दिनुपर्ने हुन्छ। एक झट्कामा यदि तपाईँले सोच्नुभयो कि यो काम फटाकै एकैचोटिमा फट्टै गर्छु त फेरि त्यसले नोक्सान पनि गर्न सक्छ। सो तपाईँले ध्यान राख्नुहोला कि यो समस्या त्यही प्रोसेसको हिसाबले बिस्तारै खत्तम हुँदै जान्छ, तर त्यति बेलासम्मको लागि जुन तपाईँको सिम्टोमिक जुन उपचार छ, तत्काल तपाईँलाई जुन रिलिफ दिने काम गर्छ औषधिले, त्यो काम तपाईँले गर्नुपर्ने हुन्छ। जब सप्लिमेन्ट्सले एक एक सेल्सलाई मेन्टेन गर्छ, त्यसपछि फेरि बिस्तारै बिस्तारै 2-3 महिनापछि बिस्तारै बिस्तारै तपाईँले आफ्नो जुन औषधिलाई 2 डोज खानुभएको छ भने 1 डोज खानु, त्यसपछि फेरि केही समय 1 डोज खानु, त्यसपछि फेरि बिचमा केही दिन छोडेर हेर्नु। त यसरी ग्याप दिएर दिएर तपाईँले यसलाई छोड्न सक्नुहुन्छ, तर एकैचोटि नछोड्नु होला, यो कुरा ध्यान राख्नुहोला। भने अर्को एउटा क्वेसन लिँदैछु दया मोन्डज्यूको। सर, स्टोन भएकोले कुन सप्लिमेन्ट्स लिने या नहुनको लागि कुन सप्लिमेन्ट लिने? स्टोन नहुनको लागि, किनकि शरीरमा यदि हामीले फाइबरयुक्त खानेकुराहरू यदि खाएनौँ, त्यसको लगातार यदि डिफिसियन्सी शरीरमा भयो भने पनि तपाईँको स्टोनको समस्या बढ्न जान्छ। सो त्यसको लागि तपाईँले डाइटी फाइबर प्रयोग गर्न सक्नुहुनेछ ताकि शरीरमा स्टोन नबनोस्, अथवा यदि स्टोन बनिसकेको छ भने त्यो स्टोन नबढोस् भनेर पनि तपाईँले फाइबर प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले लिन सक्नुहुनेछ निम। यो दुईटा प्रोडक्ट्स भविष्यमा पत्थरी नहोस् अथवा यदि छ भने त्यो साइज नबढोस्, अथवा यदि तपाईँको किडनीमा छ भने यो सप्लिमेन्टको साथमा तपाईँले प्रपरली म्याक्सिमम यदि पानी पिउनु भयो भने यो स्टोन निक्लिन पनि सक्छ। त यसको लागि तपाईँले यो लिन सक्नुहुनेछ। बाँकी डाइटी फाइबर, किनकि यसलाई प्रयोग गर्ने विधिको बारेमा जान्नको लागि यसलाई प्रपरली घोलेर तपाईँले पिउनु पर्ने हुन्छ। त अनि यो अरू कहाँ कहाँ प्रयोग हुन्छ यसको बारेमा डिटेलमा जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ डाइटी फाइबरको बारेमा भने। त्यस्तै निमको बारेमा पनि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ कि निम अरू कहाँ कहाँ प्रयोग हुन्छ, यसको के के अरू उपयोगिता छ। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु सुजन साईज्यूको। Thanks sir, मलाई पनि हौसला मिलेको छ हजुरको च्यानलबाट। Thank you very much. यसै नै च्यानलमा बनिरहनु होला। सुनिता थापा मगरज्यूको क्वेसन छ, नमस्ते सर, म चाहिँ सुनिता थापा मगर हो। सर, ब्रोन्ज डाइरेक्टर बनेकोलाई 200 पिबी चाहिँ सिङ्गल मन्थमा हुनुपर्छ सर, 1-2 महिनाबाट चाहिँ हुँदैन सर, यो पनि क्लियर गरिदिनु होला। तपाईँको जोडिएको क्रममा, किनकि क्युमुलेसन प्लान भनेको कारणले मान्छेहरू कन्फ्युज हुन्छन्। क्युमुलेसनको कारणले तपाईँको 5500 पिबी जुन पार हुन्छ, तपाईँको जुन 5देखि लिएर 11%सम्म जुन पुग्दाखेरिमा एक एक क्युमुलेसन पिभी तपाईँको हर महिना जुन तपाईँले पर्चेज गर्नुहुन्छ अथवा तपाईँको टिमले जुन पर्चेज गर्छ हो, त्यसको आधारमा जति पनि तपाईँको पिभी जेनेरेट भएको हुन्छ हो, त्यसको कारणले तपाईँको त्यो जोडिएको क्रममा तपाईँको लेभल 5देखि 11% पुग्छ। तर त्यसपछि यदि तपाईँ, किनकि तपाईँलाई थाहा छ 11%मा पुगेपछि तपाईँले ब्रोन्ज डाइरेक्टर बोनस पहिलो लेभल छ, ब्रोन्ज डाइरेक्टर बोनस लगायत तपाईँले business building bonus, team building bonus, leadership overriding bonus, car fund, मतलब ब्रोन्ज पछि अन्य अलग अलग लेभलमा कैयौँ अरू अरू बोनस तपाईँले पाउन सक्नुहुनेछ। भने उहाँले भन्नुभएको छ 2000 पिभी चाहिँ सिङ्गल मन्थमा डेफिनेटली 5500 पिभी पार भएपछि, 11% पार भएपछि अथवा पार हुँदा हुँदै तपाईँले सिङ्गल मन्थमा यदि 2001 पिभी, 2000 पिभी मात्र होइन, 2001 पिभी यदि तपाईँले मेन्टेन गर्नुभयो भने तपाईँको लेभल ब्रोन्ज डाइरेक्टर क्वालिफाई हुन्छ। त्यसपछि कुनै पनि महिनामा यदि तपाईँ ब्रोन्ज डाइरेक्टर बोनस प्राप्त गर्न चाहनुहुन्छ भने करेन्ट मन्थमा जहिले पनि करेन्ट मन्थमा तपाईँले 2001 पिभी कमसेकम पुरा इन्टायर टिमबाट मेन्टेन गर्नुपर्ने हुन्छ। यदि 2001 पिभी मेन्टेन छैन भने तपाईँले केवल पर्फर्मेन्स बोनस पाउनुहुन्छ, त्यो महिनामा तपाईँले ब्रोन्ज डाइरेक्टर बोनस पाउनु हुँदैन। सो यदि तपाईँले ब्रोन्ज डाइरेक्टर बोनस प्राप्त गर्न चाहनुहुन्छ भने कमसेकम 2001 पिभी मेन्टेन गर्नै पर्छ, यसको कुनै अर्को विकल्प छैन। यो तपाईँको न्युज सही हो। भने अर्को एउटा क्वेसन लिँदैछु रिता रोकाजीको। गुड मर्निङ सर, मलाई हजुरको अल भिडियो राम्रो लाग्छ सर। मेरो बुवाको लडेर ढाड दुखेको छ, ढाड भाँचिएको 3 साल भयो, अहिले कम्मरबाट तलतिर चल्दैन, टोयलेट लागेको त्यसको कहीँ थाहा हुँदैन, खुट्टा नै चल्दैन, उठाउँदा बस्दा कडापनले हुन्छ। सो सर प्लिज सप्लिमेन्ट। मतलब यसको मतलब लडेर कम्मर भाँचेपछि त्योभन्दा तलको शरीरमा सायद प्यारालाइसिस एट्याक आएको हुनसक्छ, त्यो भएको हुनसक्छ। सो किनकि यो क्रिटिकल समस्या भयो, अलरेडी उहाँहरूले उपचार पनि गरिरहनु भएको होला। तर यदि कहिलेकाहीँ त्यो पर्टिकुलर डेड अर्गान्सलाई चाहिने केही पोषण, केही हामीले उचित सप्लिमेन्ट दियौँ भने कभर पनि हुनसक्छ, तर यसको लामो समय लाग्न सक्छ। सो तपाईँले यदि योबाट मुक्त पाउनु, मतलब योबाट उबार्न चाहनुहुन्छ, बुबा भनेपछि उमेर पनि भइसकेको छ, त उहाँलाई तपाईँले यदि दिन चाहनुहुन्छ भने तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुनेछ, ज्ञानोदरमा दिन सक्नुहुनेछ, नोनी दिन सक्नुहुनेछ, अनि त्यसपछि स्पुर्ना दिन सक्नुहुन्छ। यो 4 सप्लिमेन्ट तपाईँले उहाँलाई दिन सक्नुहुन्छ। यो 4 सप्लिमेन्टले ओभरअल पुरै काम गर्नेछ, ठिक छ नि। ज्ञात अज्ञात समस्यालाई ज्ञानोदर्माले, नसाको लेभलमा केही समस्या छ त्यसलाई तपाईँको के अरे फ्ल्याक्स ओइलले, केही पोषणको कमी छ त्यसलाई स्पुर्नाले पुरा गर्छ, पोषणलाई एब्जर्ब गर्नुको लागि नोनीले काम गर्छ। साथमा यदि चाहनुभयो भने तपाईँ किनकि ढाड भाँचिएको भनेपछि हड्डीमा पनि निश्चित रूपले समस्या छ, तपाईँले क्याल्सियम पनि दिन सक्नुहुनेछ। यो 5 प्रोडक्ट्स तपाईँले दिएर हेर्नु, ठिक छ नि। किनकि अरू त अन्य कुनै सायद यसको विकल्प छैन। सास रहेसम्म आश हुन्छ भने जस्तै तपाईँले आफ्नो बुवालाई यो सप्लिमेन्ट दिएर हेर्न सक्नुहुनेछ, रिजल्ट पनि आउन सक्छ। त्यस्तै म अर्को यो क्वेसन लिँदैछु इभिल्सन क्रेस्टाज्यूको। सर एकाउन्ट एड नभए नि भेस्टिज एकाउन्टमा भएको मनी कसरी युज गर्ने? एक त 2000 भन्दा कम पैसा छ भने तपाईँको भाउचर भनेर आउँछ, भाउचरलाई तपाईँले युज गर्ने, यसको बारेमा कैयौँ भिडियो बनिसकेको छ। यदि 2000 भन्दा माथि यदि पैसा छ, एकाउन्ट छैन भने एकाउन्ट खोल्न पर्यो, खोल्नै पर्यो, यसको कुनै विकल्प छैन। कम्पनी हर एक नागरिकलाई जागरुक गराउनको लागि पनि यो एउटा गजबको शर्त राखिदिएको छ। 2000 भन्दा माथिको इन्कम यदि तपाईँको एकाउन्ट छैन भने तपाईँको आफ्नै भेस्टिजको खातामा, हेल्दी लिभिङको खातामा जम्मा भएर बसेको हुन्छ। तपाईँले जुन दिन पनि खाता एड गर्नुहुन्छ अन्य त्यो महिनासम्म जम्मा भएको जति पनि पैसा हुन्छ त्यो एकसाथ तपाईँको खातामा ट्रान्सफर हुनसक्छ। तर यदि खाता छैन भने तपाईँको यो आउँदैन त्यो। सो तपाईँले खाता खोल्नु, एनी टाइम कुनै पनि बेला खाता खोलेर तपाईँले त्यसलाई सबमिट गर्नुभयो भने त्यो पैसा ट्रान्सफर हुन्छ, यसको अन्य कुनै विकल्प छैन। यदि केही विकल्प हुन सक्यो भने तपाईँले स्पेसली हेड अफिसमा गएर स्पेसल रिक्वेस्ट गर्नुभयो अथवा केही विकल्प अफिसलाई, हेड अफिसका स्टाफलाई यदि केही उचित रिजन लाग्यो भने त हुनसक्छ, अन्यथा सामान्यतया यसमा कुनै विकल्प छैन। त साथीहरू, आजको यो भिडियो पनि लामो भइसक्यो। जाँदा जाँदै म तपाईँलाई पुनः त्यही रिक्वेस्ट गर्न चाहन्छु, यदि भेस्टिज विजयपथमा तपाईँ अहिले पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.